कसी लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई। प्रशान्त प्यारेले भनेको कुराहरू। चिठी र पत्र म कति कोरौँ तिम्रो मन बुझाउन, नझर आँसु छुट्टीमा आउँछु तिमीलाई भेट्न। उसले भन्थ्यो, आजङ एउटा गीत फेरि गर्नुपर्छ, बौद्धमा भेट हुन्थ्यो मेरो, एउटा गीत फेरि गर्नुपर्छ चाँडै। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्। त्यो गाउँदै गर्दा पनि म यताबाट सिकाउने उताबाट गाउने, हामी दुईजनै रोएको पनि छौँ त्यहीँ स्टुडियोमा पनि, किनकि यो रोएर नै बनायो र रोएर नै गायो क्या। अभाव र दबाबले मान्छेलाई धेरै कुरा सिकाउँछ दाइ। कसैलाई परदेशिनु बाध्य गराउँछ, कसैलाई मर्नु बाध्य गराउँछ, परिस्थितिले मान्छेलाई पागल पनि बनाउँछ भन्ने कुरा चाहिँ मैले त्यो टाइममा थाहा भयो क्या। मैले राम्रो राम्रो गीतहरू मैले अरूलाई मात्रै दिएको छु दाइ, मैले गाएको छैन। किन? कारण त्यही हो।
Supported by First Educate Nepal, UK. Education is wealth.
धेरै समय पछाडि भेटघाट है दाजुभाइको,
भयो होला 4-5 वर्ष
बढी नै भयो जस्तो लाग्छ मलाई। हो र 4-5 वर्ष मात्रै हो र तपाईँहरू पनि।
टिभी छोड्नु भएको कति भयो हजुरले?
टिभी छोडेको त 72 सालमा हो मैले, 72 सालको भूकम्प पछाडि छोडेको। 72 सालसम्म थियो, त्यस पछाडि मैले महेन्द्र लफल टेलिभिजनमा त्यहाँ छोडेँ।
हजुर
त्यस पछाडि त लगभग लगभग धेरै जस्तो चाहिँ साथीभाइसँग ब्रेक भएको थियो, तपाईँ पनि एउटा पऱ्यो त्यसमा है। तर आशुसेन लामाको गीत चाहिँ मैले छोडेको थिएन, सुनिरहन्थेँ।
हजुर।
केमा बिजी हो आजभोलि खास?
सङ्गीतको यात्रीले सङ्गीत बाहेक अरू केही पनि गर्न सक्ला र होइन, तैपनि सङ्गीत बाहेक अलिकति टाइम बचाएर चाहिँ आफ्नो परिवारको लागि सानोतिनो व्यवसाय गर्दैछु दाइ।
मैले चिनेको आशुसेन र आजको आशुसेनमा अलिकति फरक देखेँ त मैले।
हजुर, यो चाहिँ समय र परिस्थितिले मान्छेलाई अलिकति फरक पार्दो रहेछ। त्यस्तै हरेकको जिन्दगीमा फरक पारे जस्तै यो आशुसेन लामाको जिन्दगीमा नि हल्का फरक परेको अनुभव गरेको छु।
मैले के फरक भन्न खोजेँ भने, मैले त्यो बेलामा देख्थेँ आशुसेन लामा जुन साउथ एसियन स्टारको जब स्टार भएर आइसकेपछिको तपाईँ एक किसिमको अलिकति हुन्छ नि त्यो होइन, अलिकति यङ एजको होइन, अलिकति हुन्छ नि होइन, अलिकति जेम पनि चुलबुल टाइपको अलिकति त्यो टाइपको देखाएको थिएँ क्या मैले होइन।
हजुर हजुर
तर आज चाहिँ म परिवार र म व्यवसायमा लागेको छु भन्दाखेरि मान्छेले त्यो समयले परिवर्तन गराउनु रहेछ है।
हजुर, समयले परिवर्तन मात्र होइन दाइ, धेरै कुराहरू सिकाउँछ समयले। जिन्दगीमा सफल हुनलाई नि दाइ अभाव र दबाबमा अगाडि बढ्नुपर्छ दाइ, अनि मात्रै सफलता हासिल पाउँछ, नत्र गुमनाम भन्छ नि मान्छेले।
त्यसको अर्थ के तपाईँ अहिले दबाबमा र अभावमै हो त आशुसेन लामा?
यस्तो हुन्छ दाइ, परिवारको छोरा होस् या छोरी होइन दाइ, ठुलो भइसकेपछि उसले आफ्नो लागि र आफ्नो लागि मात्रै होइन, आफ्नो श्रीमतीको लागि, बच्चाको लागि, आमा बुवाको लागि होइन हेर्नुपर्ने हुन्छ क्या, जिम्मेवारी हुन्छ।
जिम्मेवारी हुन्छ भनौँ न। हिजो सिङ्गल हुँदाखेरिको त्यसमा कुनै जिम्मेवारी थिएन होइन, जतिखेर सुधे भयो जतिखेर गए पनि भयो, जहाँ गए पनि भयो।
हजुर थिएन। हजुर
तर अहिले त काहीँ न काहीँ होइन कसैले कसैले एउटा केयर गर्ने भनौँ न, हुन त हिजो त आमा बुवाले पनि त केयर गरिहाल्छ, तैपनि त्योभन्दा अझै पनि होइन जसले भनौँ न अलिकति बढी नै होइन केयर गरिन्छ, उहाँ आइसकेपछि अलिकति चेन्ज हुँदो रहेछ होइन मान्छे।
हजुर, त्यसै हो। मलाई पनि एकचोटि त विदेश जाउँ कि जस्तो, विदेशमै चाहिँ एउटा आफ्नो परिवारको लागि हुन्छ नि, एउटा बाध्यता हुन्छ नि त, त्यस्तो किसिमको एउटा सोचाइ आएको नआएको होइन होइन। र परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू अभाव र दबावको कारण पनि हो एउटा, र अर्को कुरा चाहिँ एउटा के गर्छु भन्ने होइन सोचले आफ्नो देशमा केही भएन र अब विदेशमा गएर केही आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको लागि केही गर्छु भनेर जानुभएको त्यसै त होइन नि, देशको परिस्थितिको कारणले गर्दा हो जस्तो लाग्छ।
हो, सही। किनभने देशमा सही रोजगार र सही सबै कुरा भइदिएको भए जो कोहीलाई पनि जानु मान्नु आज कसलाई छ त होइन? 60 डिग्रीमा चाहिँ होइन बेल्चा हान्ने अथवा 60 डिग्रीमा बसेर आफ्नो होइन परिवारलाई छोडेर त्यहाँ गएर चाहिँ होइन केही थोरै रकमको लागि को जानु इच्छा हुन्छ र होइन?
हजुर
तर देश र देशको परिस्थितिले नै हो, तपाईँले भनेको कुरो सही हो।
हजुर।
तपाईँ कति सालमा अरे तपाईँ एसियन स्टार भन्नुभयो? तपाईँ 2008 हो
मेरो साउथ एसियन स्टार 2008मा हो। हजुर।
है? साउथ एसियन स्टार तपाईँ 2008मा।
त्योभन्दा अगाडि चाहिँ ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने थियो। मेरो चाहिँ सेकेन्ड सिजनमा म थर्ड भएको थिएँ र त्यतिखेर फर्स्टमा चाहिँ प्रार्थना शाक्य मेरो एकदम परम मित्र उहाँ हुनुहुन्थ्यो फर्स्ट।
ए
अनि त्यसै गरी यो जुन चाहिँ कम्पिटिसनहरूमा चाहिँ जाने मेरो पहिलादेखि नै सोख चाहना र त्यहाँ मैले अहिलेका स्टारहरू साथीहरू पनि मैसँग कम्पिटिसनमा सहभागी भएका थिए होइन।
ए
जस्तै नाम
को को थियो, नाम भन्नुहोस् त।
पहिला लगभग 2002तिरको कुरा हो। हाम्रो तपाईँहरूले अहिले एकदमै चलेको गायक हुनुहुन्छ एकजना प्रमोद खरेल, उहाँ पनि हाम्रो स्वर सङ्गम कार्यक्रमबाटै आएको हो होइन।
ए
अनि हामी कम्पिटिटर होइन। र अर्को एकजना मित्र छ, उहाँ चाहिँ कालीप्रसाद बास्कोटा, उहाँ पनि त्यही हाम्रो स्वर सङ्गम कार्यक्रम KTH 97.9 FM को एउटा सोबाट हामी आएका थियौँ। हामी धेरै छन्, भानुभक्त ढकालज्यू, धेरै कम्पिटिसनहरू पार गर्दै गर्दै साउथ एसियन स्टार चाहिँ फाइनल भनौँ न, त्यहाँदेखि मैले कम्पिटिसनमा भाग लिएको छैन।
तपाईँको साङ्गीतिक यात्रा त्यहीँबाट सुरु हो?
त्योभन्दा पनि एउटा music.comले चाहिँ राम्रो राम्रो गायक, नयाँ गायकहरूलाई चाहिँ सेलेक्सन गर्दै हुनुहुँदो रहेछ र त्यही क्रममा आदरणीय स्वर्गीय सुनिल बर्देवा दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई music.comमा चाहिँ यस्तो भइरहेछ तिमी जाऊ भनेपछि अनि मैले एकचोटि नम्बर पनि मागेँ उहाँसँग र गएँ र सेलेक्ट पनि भयो भनौँ न एल्बमको लागि। अनि त्यो अनुसारले अगाडि बढ्यौँ र धन्यवाद दिन चाहन्छु music.com र अनिल स्थापित दाईलाई। त्यसरी मेरो सङ्गीत क्षेत्र यात्रा भयो। तर रेकर्डिङ चाहिँ म गरिरहन्थेँ एक दुईवटा चाहिँ बाल्यकालमा भन्दा पनि अब त्यही 14-15 वर्ष 16 वर्षको उमेरमा त खासै रेकर्डिङ गर्ने पैसा पनि हुँदैन थियो नि त हामीसँग। अनि मैले रेकर्डिङ मात्र होइन, मलाई चाहिँ गिटार क्लास लिने एकदम रहर थियो। अनि गिटार पनि थिएन, अनि कहाँ जाने, अब पैसा कति लाग्छ होइन, त्यो कुराहरू सबै दिमागमा थियो। त्यो कारणले मैले आमा बुवाहरूसँग पनि गुर्की देखाउँथेँ, मलाई गिटार किनिदिनुहोस् भनेर होइन। र म 2-3 दिन पनि म घरबाट हिँडेको छु गिटारको किन्दिनँ भनेर, उहाँहरूले किनिदिनु भएन।
ए सुरुमा उहाँले किनिदिनु भएन।
र 2-4 दिन बाहिरै बसिसकेपछि चाहिँ अनि साथीको घरमा बस्थेँ म, अनि जबरजस्ती ल्यायो र भोलि किनिदिन्छु भनेर फकाउनु भयो। र नभन्दै अब भोलि चाहिँ ल्याउनु भएन। पर्सिपल्ट चाहिँ तपाईँको मेरो बुवाको साथीको छोराको गिटार चाहिँ एउटा मिनी गिटार, सानो गिटार चाहिँ थियो, उहाँले किनेर ल्याइदिनु भएको थियो। त्यतिखेर त्यही 700 रुपियाँ होला सायद, 700मा किनेर ल्याइदिएछु।
कति सालको कुरा यो?
लगभग यो लगभग
तिरको।
1990तिरकै हो यो कुरा चाहिँ। म त्यतिखेर 12-13 वर्षको त्यस्तै उमेर थियो होला, 12-13 त्यस्तै वर्ष।
उमेर कति थियो?
अनि ल्याइदिइसकेपछि चाहिँ खुसी भएँ, अब बजाउन आउँदैन त्यत्तिकै गर्थेँ। अनि मेरो घरको अलिक पर चाहिँ मेरो एकदम मित्र प्रमोद निर्माण साथीको घर थियो बालुवाटारमै। अनि त्यहाँ चाहिँ गएर बुझेँ उसको दाइले चाहिँ गिटार सिकाउँदो रहेछ, प्रवीण निर्माण। उहाँसँग चाहिँ गएँ। अनि त्यसपछि गिटार पनि लिएर गएँ, गिटार पनि ट्युनिङ गरिदिनु भयो। र उहाँले के भन्नुभयो भने महिनाको 300 लाग्छ भन्नुभयो।
300।
हजुर। अनि 300 त मसँग हुँदैन। अनि हस् सर, म भोलितिर म हजुरलाई खबर गर्छु भने। त्यसपछि फर्केँ। त्यसपछि घरमा आएर भने यति लाग्छ, 300 लाग्छ होइन। परिवारले अब चाहेर हो कि नचाहेर हो होइन, त्यति वास्ता गर्नु भएन, त्यो बेला चाहिँ गर्नु भएन, इन्ट्रेस्ट दिनु भएन।
त्यति भ्यालु दिएन भनौँ न।
अनि मैले के गरेँ भने भोलिपल्ट पनि गएँ र के भनेँ भने म तपाईँलाई 2-4 दिनपछि आधा पैसा पे गर्छु होइन, अनि मात्र सिक्न आउँछु। अनि त्यसपछि 15-20 दिन सिकिसकेपछि फेरि एक्स्ट्रा त्यो बाँकी रकम पे गर्छु भनेर भन्दाखेरि उहाँले चाहिँ हुन्छ ल भनेर भन्नुभयो, मान्नुभयो सरले। अनि त्यसपछि म 3-4 दिनपछि के गरेँ भने पैसा खाजा दिएको पैसा भनौँ होइन, अनि त्यसपछि अब पाहुना आउँदाखेरि अब 500 रुपियाँ 10 रुपियाँ दिनुहुन्छ नि, त्यो पैसाहरू कलेक्ट गरेर चाहिँ मैले अब पुऱ्याएँ, 150 रुपियाँ पुऱ्याएँ मैले।
बच्चाहरूलाई दिन्छ नि त।
र त्यसको भोलिपल्ट गएँ बिहान र दिएँ। अनि त्यसपछि ल भोलिदेखि क्लास हो, ल आउनु भनेर भोलिदेखि क्लास बिस्तारै सुरु भयो। अनि जब 15-20 दिन बित्यो मैले बाचा गरेको थिएँ नि सरलाई, त्यसपछि चाहिँ के भयो भने अब पैसा त छैन,
किन बुवाले यताबाट दिनु भएन?
दिनु भएन, पैसा छैन। अनि मैले के गरेँ भने सर अब मेरो त एक्जाम आउन लाग्यो, म आउन भ्याउँदिनँ होला, अब एक्जाम सकेपछि मात्र आउँछु है सर भने मैले होइन। अनि ए हुन्छ हुन्छ भने उहाँले। अनि त्यसपछि म गइनँ, जति जति मैले 15-20 दिन सिकेँ होइन, गइनँ।
सिकेँ।
अनि त्यसपछि त्यसको फेरि बाटोमा भेट्यो भनौँ न, सरलाई 6 महिनापछि भेटेको मैले।
सरलाई भेट्यो।
अनि किन नआएको भन्दाखेरि चाहिँ होइन मेरो यस्तै एक्जाम भयो के के भयो त्यो म आउँछु नि सर भनेर, ल आऊ छिटो चाँडो आऊ भने होइन। अनि मैले चाहिँ के दिमागमा राखेँ भने अब जानुपर्छ सिक्नुपर्छ भने। अनि फेरि मैले त्यसै गरी पहिला जसो जसो गरेँ त्यसै गरी पैसा कलेक्ट गरेँ र गएँ। त्यो उहाँको पैसा पे गरेपछि मात्र मैले फेरि सिकेँ भनौँ न। अनि त्यसै गरी 1 महिना 2 महिना बिस्तारै त्यसै गरी मैले केही नखाए, खाजा पनि नखाइकन मैले चाहिँ आफ्नो गिटार क्लास लिन्थेँ पैसा पे गरेर उहाँलाई। अनि त्यसरी मेरो यात्रा अगाडि बढ्यो। र पछि त्यसको लगभग 8-10 वर्षपछि चाहिँ मैले उहाँले इन्स्टिच्युट खोलेको इन्स्टिच्युटमा चाहिँ मैले भोकल क्लास दिने मौका पाएँ। म चाहिँ भोकलमा, हजुर, उहाँ प्रवीण निर्माण सरकै के अरे इन्स्टिच्युटमा चाहिँ मैले भोकल क्लास दिने मौका पाएँ, किनभने मलाई भोकलको एकदमै सोख थियो र गिटारमै म भोकल पनि सिक्थेँ त्यसरी।
ए उहाँको सुरुमा तपाईँले जुन चाहिँ तपाईँले त्यति गिटारको तपाईँको भनौँ न एउटा स्ट्रगल, एउटा गिटारको स्ट्रगल देखेँ कि इन्ट्रेस्ट भनौँ न एउटा आफ्नो भित्री आत्माको चाहना चाहिँ तपाईँ गिटार चाहिँ बजाउने होइन, गिटार सिक्ने तपाईँको इच्छा देखियो।
ज्यू, हजुर हजुर हजुर।
यो सुरुमादेखि तपाईँको यो म्युजिककै नै तपाईँको चाहना थियो कि के थियो यो सुरुदेखि नै हो तपाईँ?
त्यो माहौल हुँदो रहेछ क्या दाइ। बालुवाटारमा चाहिँ यस्तो थियो कि मेरो घरको पारिपट्टि सुनिल बर्देवा दाइज्यूको घर, अनि हाम्रो के अरे के भन्छ प्रवीण निर्माण, प्रमोद निर्माणको घर, त्यस्तै त्यस्तै अलिकति पर अन्ली सिंहको घर, त्यस्तै गरी अलिकति पर चाबेलतिर तपाईँको सञ्जीव सिंह दाईको घरहरू होइन। यसरी वरिपरि चाहिँ सबैजना। अनि मेन कुरा चाहिँ मेरो घरमा चाहिँ हाम्रो आदरणीय दाई कुमार बस्नेत दाई आउनुहुन्थ्यो र उहाँ दाईले हजुर हजुर, उहाँको पनि धेरै कहानी छ, त्यो घरको कहानी भनौँ न, त्यो घर कसरी प्राप्त गर्नुभएको कहानी चाहिँ धेरै छ उहाँको पनि।
हो, उहाँको पनि घर त्यहीँ हो, फेरि बालुवाटारै हो। ओके, ठिक छ। त्यो उहाँको
उहाँ वासस्थान चाहिँ अब उहाँको रानीले दिनुभएको हो क्या उहाँलाई। अनि त्यसरी घरमा आउनुहुन्थ्यो र मेरो बज्यूलाई चाहिँ ल है आमै मलाई तपाईँको तामाङ भाषामा होइन, तामाङ भाषा अलि सिकाइदिनुहोस्, तपाईँको तामाङ भाषा गीतहरू अलिअलि सुनाउनुहोस् कस्तो छ भनेर आउनुहुन्थ्यो उहाँ। र त्यसरी चाहिँ उहाँले सुन्दै जाने सुन्दै जाने क्रममा चाहिँ अब म पनि सोध्थेँ नि त उहाँको भन्दा कलाकार रहेछ भन्ने कुरा। अनि त्यसरी चाहिँ म त्यही 11-12 वर्षको उमेर, त्यही 11 वर्षको उमेर थियो होला त्यतिखेर। त्यतिखेरदेखि नै बिस्तारै त्यो हजुर
गीतमा भनौँ न, गीत सङ्गीतमा तपाईँको अलिकति बढी। सुरुमा तपाईँ के भोकल भनौँ गायकको रूपमै थियो कि अथवा सङ्गीतकारको रूपमा केमा थियो चाहना चाहिँ
हजुर, चाहना त मलाई गायकै बन्ने थियो।
सुरुमै, जब त्यो गिटार बजाउनु सिक्ने बेलादेखि नै गाउनेमै इन्ट्रेस्ट होइन त?
हजुर हजुर, इन्ट्रेस्ट, त्योभन्दा अगाडि चाहिँ इन्ट्रेस्ट गाउनुमा। अनि म अरुण थापा, स्वर्गीय अरुण थापा दाईको गीतहरू गाउँथेँ, नारायण गोपाल ज्यूहरूको गाना गाउँथेँ। त्यस्तै अब आउँथ्यो, जस्तै रेडियो नेपालमा एउटा रेडियो बज्थ्यो, त्यसमा नमस्ते म कोमल ओली, तपाईँ अब एउटा गीत सुन्दै हुनुहुन्छ फलानाको भनेर त्यो सुन्थेँ म त्यसरी होइन। त्यतिखेर हजुर हजुर, रेडियो म सुनिरहन्थेँ त्यतिखेर।
रेडियो फ्यान भनौँ न।
त्यतिखेर नै अब ज्यू
त्यो बेला त थोरै थिएन होइन, टेलिभिजन भन्ने नै थिएन, नेपाल टेलिभिजन एउटा होला होइन।
थिएन हजुर।
अनि
त्यसपछि रेडियो नेपालपछि अनि बिस्तारै हिट्स एफएम भनौँ, त्यसपछि केटिएच 9 एफएम, त्यो क्लासिक एफएम भनौँ, बिस्तारै आएको होइन। अनि अब त्यतिखेरको सङ्गीत र अहिलेको सङ्गीतमा त एकदमै भास्ट डिफ्रेन्ट आएको छ नि त। अहिले त एआईको जमाना छ होइन, अहिले त कहाँबाट कहाँ पुगिसक्यो सङ्गीत। त्यो भएर पहिला चाहिँ अब तपाईँको क्यासेट एउटा त्यो पाल जस्तो सानसानो क्यासेटमा दबाउँदै सुन्दै हजुर रिवाइन्ड गर्दै त्यो कुराहरू धेरै।
रिवाइन्ड गर्ने होइन, त्यो जमानाको भनौँ न होइन।
ज्यू।
त्यो बेलामा तपाईँले जुन अहिले टेपको कुरा उठाइहाल्नु, त्यो बेलामा सिडीहरू बन्थ्यो?
त्यतिखेर सिडी थिएन, त्यतिखेर सिडी थिएन।
सिडी थिएन है,
त्यो एउटा रेडियो नेपालमा पनि त्यो घुम्ने एउटा के भन्छ नि त्यसलाई, बक्स जस्तो फुल, हजुर हो त्यस्तो, त्यो डिजे टाइपको त्यस्तो टाइपको चाहिँ थियो।
पुल भन्ने यत्रो ठुलो आउँथ्यो।
तर त्यो जुन चाहिँ अब त्यो सिडी चाहिँ खासै त्यसको युज हुन्थेन त्यतिखेर, आएको थिएन भनौँ न। बिस्तारै अब हजुर
तपाईँले बडा मिठो कुरा गर्नुभयो। म चाहिँ बालुवाटारमा होइन, वरिपरि होइन दिग्गज व्यक्तिहरू, सङ्गीतकार होइन, सिङ्गरहरूको एउटा के भन्ने बस्ती भनौँ, त्यो बेला त बस्ती भनौँ, अहिले सहरमा भनौँ होइन, त्यहाँ तपाईँ हुर्किनु भएको त्यहीँ हो कि तपाईँको जन्म नै त्यहीँ हो कि के हो?
ज्यू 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 सहर भइसक्यो म। हजुर, मेरो जन्मस्थानै त्यही बालुवाटार।
बालुवाटार।
कहानी एकदम लामो छ।
सुनाउनु अलिकति, किनभने आशुसेन लामाको होइन कहानी एक किसिमले सुन्दाखेरि अरूलाई पनि एउटा प्रेरणादायक हुनसक्छ।
हजुर
तपाईँ जन्मिनु भयो तपाईँको बालुवाटारमा, त तपाईँको ओरिजिनल्ली भन्छ नि पुर्खौली चाहिँ कहाँ हो?
हजुर, पुर्खौली चाहिँ दोलखा। हजुर,
दोलखा चाहिँ तपाईँहरूले सबै छोड्नुभयो?
म नै त्यही 13 वर्षको उमेरमा एकचोटि गएँ, त्यति हो सानो बेला।
दोलखा कुन ठाउँमा?
दोलखा मकैबारीभन्दा अलिकति माथि त्यो घुम्तीनिर। हजुर, त्यो कुरा चाहिँ याद छ, अरू केही थाहा छैन। त्यो पनि कालिन्चोक माई मन्दिरको एउटा केही एउटा जात्रा भन्छ कि उत्सव के हो त्यो थियो पूजा। त्यतिखेर झाँक्रीहरू, गुरु झाँक्रीहरू, लामा झाँक्रीहरू पनि त्यतिखेर आउनुहुँदो रहेछ। बाटो बाटै भनौँ न त्यो ढ्याङ्ग्रो बजाउँदै यात्रा हुने रहेछ त्यतिखेर। त्यतिखेर एकचोटि पुगेको छु।
भनेपछि तपाईँ काठमाडौँ हुर्किनुभयो, काठमाडौँमै होइन सबै कुरा गर्नुभयो, त्यो गाउँले जीवन तपाईँलाई त्यति याद छैन।
हजुर, याद छैन, तर गाउँमा बेला बेलामा चाहिँ अरू अरू गाउँमा चाहिँ, अरू नातेदारहरूको गाउँमा चाहिँ म गएर कहिलेकाहीँ अब चाडपर्वमा पनि बसेर नै खाने गर्थेँ।
के रमाइलो, के डिफ्रेन्ट भेट्थ्यो तपाईँले गाउँमा हुन्छ, तपाईँ सहरमा हुर्किया मान्छे होइन, गाउँमा त्यहाँ नातेदार कहाँ पुग्दाखेरि अथवा भनौँ चाडबाडको बेला पुग्दाखेरि फरक के पाउँथ्यो अथवा फरक के लाग्थ्यो तपाईँलाई?
हजुर, त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने सहरमा चाहिँ तपाईँको वल्लो घर पल्लो घर बोलाउँदैन, चिन्जानै हुँदैन को कहाँ के भनेर होइन, वल्लो सहरमा चाहिँ।
आत्मीयता कम हुन्छ।
हजुर, तर गाउँमा गइसकेपछि तपाईँको पारी डाँडामा जानुहोस्, उहाँहरूले मही बनाएर दिनुहुन्छ अथवा आलु उसिनेर दिनुहुन्छ अथवा सकरखण्डा जे छ मकै होइन, अनि त्यसपछि मकैको छ्याङहरू दिनुहुन्छ होइन। त्यसरी चाहिँ संस्कार गर्नुहुँदो रहेछ क्या। मैले त्यो चाहिँ फरक पाएँ एउटा होइन।
किनभने हाम्रो आफूसँग जे छ होइन एकअर्कामा बाँडेर लिने चलन छ भनौँ न होइन।
हजुर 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 हजुर, त्यही भएर पहिलाको जुन गाउँघरको कुराहरू अहिले गर्दाखेरि अहिलेको जेनेरेसनले होइन होला भन्छन्, तर यो ध्रुव सत्य हो कि गाउँमा घरमा गेट छैन भने पनि चोरी हुँदैन, तर काठमाडौँमा गेट खुल्ला भयो भने
गेट बन्द भए पनि परेको त कति हामी देख्छौँ न सिसिटिभीमा।
हजुर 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 गाह्रो छ।
तपाईँ गीत सङ्गीतमा सानै उमेरदेखि लाग्नुभयो होइन, तपाईँ यो पहिलो गीत भनौँ न गीत गाउने अवसर भनौँ अथवा पहिलो गीत कुन तपाईँले गाउनुभयो अथवा कसको गीतबाट बढी इन्सपायर हुनुभयो तपाईँ?
हजुर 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 हजुर, मैले अघि पनि भने अरुण थापाज्यू, स्वर्गीय अरुण थापाज्यू, स्वर्गीय नारायण गोपालज्यू, उहाँहरूबाट प्रभावित छु। अनि अर्को कुरा सङ्गीतमा हेर्नुहुन्छ भने हाम्रो आदरणीय गुरु गोपाल योन्जनज्यूबाट चाहिँ मैले सङ्गीतको विद्या भनौँ न, उहाँबाट सङ्गीत कस्तो कस्तो छ, कस्तो कस्तो आउँछ, उहाँले कस्तो सङ्गीत गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ म निहाल्थेँ क्या। त्यसरी चाहिँ मैले अप्रत्यक्ष रूपमा उहाँबाट धेरै कुरा सिकेको छु होइन। र प्लस भेटिनँ, तर मैले नारायण गोपालज्यू, स्वर्गीय नारायण गोपालज्यूलाई भेटेको छु, स्वर्गीय अरुण थापाज्यूलाई भेटेको छु।
उहाँलाई प्रत्यक्ष तपाईँले भेट्नु त भेट्नुभयो।
किनभने मेरो टोलबाट अलिकति माथि चक्रपथ जहाँ चाहिँ उहाँको वासस्थान छ। म चक्रपथमा चाहिँ किन जान्थेँ भने साथीभाइहरूसँग डुल्दै डुल्दै घुम्दै, अनि त्यहाँतिर त्यो डन्डी बियो भन्ने हुन्थ्यो, अनि डन्डी बियो खेल्न त्यहाँ साथीहरूसँग जान्थेँ। त्यतिखेर गीतहरू सुनिरहन्थेँ, त्यतिखेर त्यो हार्मोनियमहरू बजेको सुन्थेँ। अनि त्यतिखेर के थाहा होइन, उहाँ चाहिँ एउटा स्वर्ण भनौँ न, स्वर्ण अक्षरले लेखिने व्यक्ति हुनुहुन्छ भनेर होइन। बिस्तारै तर पनि सुन्थेँ, रमाइलो लाग्थ्यो, त्यसरी नै अगाडि बढ्यो भनौँ न।
सानो उमेरमा के थाहा हुन्छ होइन, तपाईँले जुन छ नि, अब तपाईँले गरेको गीतहरू धेरै छ होइन, अब विशेष गरेर अस्ति भर्खरै होइन अत्यन्तै दुःखद निधन भएको छ हाम्रो प्रशान्त तामाङजी।
ज्यू। हजुर हजुर, स्वर्गीय प्रशान्त तामाङ
विशेष गरेर अब सिङ्गो नेपाली साङ्गीतिक फाँटलाई नै ठुलो क्षति भएको छ।
ज्यू।
यो सुरुमा भनौँ न, उहाँ इन्डियन आइडल जब बनिसकेपछि उहाँसँग कसरी तपाईँले सहकार्य गर्ने एउटा अवसर जोड्यो, अथवा तपाईँको कसरी उहाँसँग चाहिँ नजिक मित्रता हुन पुग्यो, कसरी उहाँसँग टच हुन पुग्यो?
सर्वप्रथम त फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो music.com को राजेश बन्सालज्यू र अनिल स्थापितज्यू। उहाँले मलाई जब उहाँको कम्पनीमा सेलेक्ट गर्नुभयो, मेरो गानाहरू सुन्नुभयो र त्यहाँबाट त्यसको एक वर्षपछि चाहिँ प्रशान्त तामाङज्यू चाहिँ मेरो प्यारे डियर प्यारे प्रशान्त तामाङ चाहिँ तामाङको सेकेन्ड एल्बम नमस्ते भन्ने एल्बममा चाहिँ गीत चाहिन्छ भन्ने कुराहरू गर्नुभएपछि चाहिँ मैले मेरै गीत जुन मैले लेखेको गीत थियो त्यो मेरै एल्बमको गाना हो खास, अरेकाना मनसाइले, र मैले लेखेको गीत किन नदिने भनेर मैले पहिल्यै सुनाइसकेको थिएँ उहाँहरूलाई। अनि त्यही गीत मैले उहाँलाई दिएको होइन। र उहाँले त्यो गीत फर्स्ट मेरो भेट चाहिँ तपाईँको कहाँनिर भयो भने हाम्रो नक्सालको तपाईँको पर्पल स्टुडियोमा फर्स्ट भेटै मेरो प्रशान्त तामाङज्यूसँग भेट भयो। मेरो प्यार एकदम मिल्थ्यौँ हामी। अनि
डाइरेक्ट स्टुडियोमा उहाँलाई तपाईँले कम्पोज गरेर एरेन्ज गरेर दिइसकेपछि रेकर्डको लागि आउनुभएको?
हजुर हजुर हजुर, मलाई थाहा थिएन त्यो गीत चाहिँ प्रशान्त तामाङज्यूको लागि, मेरो प्यारेको लागि हो भनेर। पछि स्टुडियोमा चाहिँ तपाईँको त्यो म पर्पलमा गएपछि स्टुडियोमा चाहिँ जब हाम्रो राजेश बन्सालज्यू अनि त्यसपछि हाम्रो अनिल स्थापित दाईहरूलाई भेटेँ, अनि यो गाना चाहिँ प्रशान्त तामाङको लागि डमी आजै पठाइदियो भनेपछि बल्ल थाहा पाएको म।
ए
आज डमी पठायो अनि भोलि अथवा पर्सिपल्ट चाहिँ उहाँ आएर त्यो मैले हालेको डमीमा उहाँले गाउनुभयो। मै थिएँ उहाँको एल्बमको लागि, मै नै बसेको थिएँ त्यो दिन। रेकर्डिङ भयो अनि उहाँले एकदमै भनौँ न उहाँसँग आत्मीयता यस्तो बढ्यो कि अब भनौँ न एउटा आत्मीयता प्लस एउटा सङ्गीतको यात्रा चाहिँ त्यहाँबाट सुरु भयो होइन, उहाँको र मेरो। अनि त्यो दिनदेखि चाहिँ उहाँसँग धेरै क्लोज भएँ, उहाँको कुराहरू बुझेँ। उहाँ जस्तै म पनि एउटा रियालिटी सोबाट नै आएको हो नि त, त्यो भएर मैले चाहिँ अब हजुर हजुर मिल्थ्यो, कुराहरू हुन्थ्यो।
धेरै कुरा मिल्थ्यो।
त्यसरी चाहिँ पहिलो भेट मेरो भएको भनेकै पर्पल स्टुडियोमा।
गाउँथेरको सम्झना केही छ?
गाउँदाखेरिको सम्झना चाहिँ उहाँको भोकल चाहिँ एकदमै राम्रो हो होइन, त्यही भएर त उहाँ विनर हुनुभएको। एउटा कुरा चाहिँ के भने उहाँलाई तामाङ भाषा नआउने रहेछ क्या।
ए
अनि तामाङ भाषा त मलाई पनि फरर त आउँदैन होइन, तर पनि म अलिअलि लेख्छु, अलिअलि बोल्छु होइन। अनि मैले अब त्यो अगाडिको जुन शब्द छ होइन, खास भुमो होइन नि त, भोमो भनेर लगाउने कोसिस गरेको, उहाँको भोमो नआउने रहेछ, भुमो भुमो भनेर। अनि मैले अब धेरैपल्ट कोसिस गर्दा पनि उहाँलाई पेलेको जस्तै एउटा फिल मैले गरेँ, अलिकति धेरै किन पेल्नु, यही ठिक छ, यही राम्रो छ, अब बुझ्नेले बुझिहाल्नुहुन्छ भनेर अलिकति चेन्ज हुँदा केही फरक पर्दैन, मैले त्यही राखेको। अब म यो गाना चाहिँ म थोरै सुनाएर ट्रिब्युट गर्न चाहन्छु मेरो प्यारे प्रशान्त तामाङलाई।
उहाँलाई सम्झना गर्दै होइन तपाईँले सङ्गीत गर्नुभएको र उहाँले सम्भवतः मलाई जहाँसम्म लाग्छ सिङ्गो नेपालीले अत्यन्तै मन पराएको गीत सुनौँ त।
हजुर हजुर हजुर। प्यारे, तिमी जहाँ भए पनि तिमीलाई सम्झिरहेको छु है, तिमीलाई बिर्सन सक्दिनँ। तिम्रो र मेरो यात्रा चाहिँ एकैचोटि सुरु भएको यो सङ्गीत क्षेत्रबाट। तिमीले भन्थ्यौ नि आशुसेन प्यारे, हामी त 60 वर्षसम्म काम गर्न सक्छौँ होला है, 60 वर्षसम्म त बाँच्ला नि भन्थ्यौ।
तर आज छोडेर गयो प्यारे। ठिकै छ, तिम्रो सम्झनामा म एउटा यो गीत फेरि पनि मेरै आवाजमा गाउँदैछु है त प्यारे। जहाँ छौँ है स्वर्गमा बास होस्। हो हा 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 हा। अरे क्या नाम मन यो भुतुकै जाने भो, कान्छीलाई फकाउन साह्रै नै गाह्रो भो। कसी लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई, सगुन राखी माग्न आउला तिम्रो हात आमा बाबुलाई। रिसानी भए माफी गर तर नजाऊ पर हो। अरे क्या नाम मन यो हुरुक्कै जाने भो, सकिन कान्छीलाई फकाउनै गाह्रो भो हो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो। अरे क्या नाम क्या नाम। एकदम म त एकदम भावुक हुन्छु दाइ यो गीत, किनभने उसँग मेरो धेरै साइनो जोडेको छ गीत मार्फत। र उसले भन्थ्यो आजङ एउटा गीत फेरि गर्नुपर्छ, बौद्धमा भेट हुन्थ्यो मेरो, एउटा गीत फेरि गर्नुपर्छ चाँडै भन्नुहुन्थ्यो। तर
त्यो नै पछिल्लो संवाद तपाईँसँग?
हजुर सरी, जहाँ छौ नि प्यारे राम्रो हुन्छ होला, राम्रो राम्रो मान्छेलाई राम्रै हुन्छ नि, भगवान् छ भने जहाँ हुनुहुन्छ राम्रो हुनुहुन्छ, राम्रै होस् भन्न चाहन्छु। र भाउजूको र बाबुको राम्रो होस्, कोन्जेस्यम होइन, जति पनि भगवान् छन् भने पशुपतिनाथ होइन परमेश्वर जो हुनुहुन्छ उहाँले राम्रै भलो गर्छ भन्ने आशा राख्छु दाइ। त्यही हो दाइ है।
म बुझ्छु कतिपय कुराहरू के हुन्छ भने होइन, सम्बन्ध भन्ने कुरा मान्छेसँग सधैँ भेट्दा मात्रै सम्झना रहँदैन होइन, सम्झना मिठो हुन्छ भन्ने हुँदैन होइन। तर कतिपय यस्तो सम्बन्ध हुन्छ तपाईँको छोटो भेट हुन्छ तर एकदम महत्त्वपूर्ण जीवनभरि एउटा सम्झना रहन्छ।
हजुर।
प्रशान्त तामाङलाई मलाई पनि त्यही फिल लाग्छ, किनभने उहाँ नेपालमा घुम्न आउँथ्यो जब इन्डियन आइडल भएपछि नेपालमा आउँथ्यो अरे, विभिन्न सङ्घ संस्थाहरूसँग उहाँले भेटघाट गर्ने क्रममा मैले पनि छोटो उहाँसँग भेट्ने मौका पाएको थियो।
हजुर हजुर।
तर तपाईँको उहाँसँग त एउटा गीतको मात्रै सम्बन्ध होइन नि है, तपाईँले त धेरै गीतहरू गर्नुभएको छ नि उहाँसँग।
हजुर हजुर।
कतिवटा गीत गर्नुभएको छ
मैले उहाँको एल्बमको 3टा गाना गरेको छु।
एउटै एल्बममा?
हजुर हजुर, त्यही नमस्ते एल्बम। त्योभन्दा पछिल्लो एल्बम कुनै पनि सायद निक्लेन उहाँको।
नमस्ते एल्बममा।
मैसँग काम गर्ने भन्ने कुराहरू थियो र म आउँछु है, चाँडै भेट्छु है प्यारे भन्नुहुन्थ्यो होइन।
तपाईँलाई चाहिँ प्यारो भन्ने शब्द युज गर्थ्यो?
हजुर हजुर। अनि एकदमै एकदमै प्रायः जसो काठमाडौँ आएको बेलामा भेट हुन्थ्यो हाम्रो।
धेरै क्लोज थियो है?
अमित पौल, हाम्रो अमित पौल चाहिँ सेकेन्ड रनर अप होइन, उहाँसँग चाहिँ आउनुहुन्थ्यो प्रायः जस्तो। अनि उहाँको लागि पनि गीत गर्नुपर्छ है तपाईँले भन्नुहुन्थ्यो। हुन्छ नि, हुन्छ। अब हुँदाहुँदै अब समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा थाहा हुँदो रहेछ दाइ। अब उहाँको सम्झना मात्रै रह्यो क्या, अब उहाँको गीत मात्रै रह्यो। र उहाँको गीतलाई फेरि म एकचोटि उहाँलाई सम्झेर एउटा ट्रिब्युट गर्छु, एउटा गाना त्यही अरे क्या नाम भन्ने चाँडै निकाल्छु भन्ने मेरो मनमा लागेको छ। अनि ठ्याक्कै मेरो अर्को गीत जस्तै भयो क्या उहाँको त्यो मैले लेखेको शब्द र सङ्गीत ठ्याक्कै उहाँको लाइफ जस्तै भएको छ। म थोरै सुनाउन चाहन्छु।
प्लिज सुनाउनुहोस् न।
चिठी र पत्र म कति कोरौँ तिम्रो मन बुझाउन, नझार आँसु छुट्टीमा आउँछु तिमीलाई भेट्न। यो चाहिँ भाउजूलाई प्रशान्त प्यारेले भनेको कुराहरू। चिठी र पत्र म कति कोरौँ तिम्रो मन बुझाउन, नझार आँसु छुट्टीमा आउँछु तिमीलाई भेट्न। मन साइली तिमी चमेली फुल जस्तो, आहै नेवारी भेषैमा। मन साइली तिमी स्वर्गकी परी जस्तो, आहै तामाङनी भेषैमा। भेट हुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है, चिनो मायाको लिएर आउँछु म साइनो गाँस्नलाई। दिल साइली तिमी कमलको फुल जस्तो, आहै किराँती भेषैमा। मन साइली तिमी आकाशको जुन जस्तो, आहै गुरुङनी भेषैमा, आहै मगर्नी भेषैमा, आहै शेर्पिनी भेषैमा, आहै नेपाली भेषैमा। यही कुराहरू रहेको छ।
यो त
आफ्नो हजुर ज्यू हजुर।
तपाईँले आफैले लेख्नुभएको शब्द है यो पनि। तपाईँले उहाँले यस्तो लेख्नु भनेर भन्नुभयो कि तपाईँ आफैले चाहिँ यस्तो लेख्नुभएको?
एक्चुली हाम्रो अघि पनि भने अनिल स्थापित दाई र राजेश बन्सालज्यूले मेरो गानाहरू सुन्नुभएको थियो मेरो एल्बमको लागि जुन सेलेक्ट गर्नुभएको ज्यू ज्यू, त्यही गाना मैले उहाँको लागि प्रोभाइड गरेको हो होइन।
यो तपाईँले आफ्नो लागि बनाउनु भएको थियो?
यस्तो पनि हो, यदि त्यो गीत मैले गाएको भए हिट नहुन पनि सक्थ्यो, किनभने कसको स्वरमा कसको आवाजमा सरस्वती बसेको छ त्यो थाहा हुन्न। त्यो भएर उहाँले गाइदिनु भएको र त अहिले यति धेरै भाइरल भयो भनौँ न अहिलेको हिसाबमा, अहिलेको भनाइमा, र यति धेरै चल्यो जनमानिसमा, मेरो प्रिय दर्शक श्रोताहरूको मनमा बस्न सफल भयो होइन। त्यसमा ठुलो खुसी छु म। र
कतिको फरक हुँदैछ त्यो हुन्छ नि आफूले आफूलाई बनाएको गीत होइन, तपाईँले भनौँ त्यो तपाईँ सपना पनि सोचेको थिएन नि त तपाईँ यो गीत त प्रशान्त तामाङले गाउँछ भनेर होइन, तपाईँले आफ्नै लागि बनाउँदाखेरि हुन्छ नि कता कता हुन्छ नि होइन, त्यो एउटा सिङ्गरले अरू सिङ्गरलाई दिँदाखेरि फिल कस्तो हुँदैछ?
हजुर हजुर, फिल चाहिँ यस्तो हुन्छ जस्तै आफैले गाएको जस्तो त कहिले हुँदैन होइन, स्वयं अब शब्द सङ्गीत आफैले गरेर आफैले गाएको जस्तो त कहिले पनि हुँदैन। र अरूले गाएको पनि कस्तो हुन्छ भने तपाईँको एकदम अलिकति छुट्टै सुनिन्छ क्या, अलिकति कुनै कुनै शब्द चाहिँ एकदमै ओहो उहाँकै भोकलकै लागि हो कि क्या हो भन्ने त्यस्तो आभास हुन्छ क्या दाइ। त्यो भएर गीत अनुसारको भोकल हुन्छ भन्ने होइन कि कसैको भोकलले पनि गीत राम्रो बनाइदिन्छन् क्या। त्यसमा हजुर, त्यसमा प्रशान्त तामाङज्यू पनि एक हो है।
म्याच गर्छ भनौँ न होइन भोकल।
त्यो खुसी लाग्छ उहाँले गाउनु भएर मेरो गानालाई दर्शक श्रोताहरू माझ पुर्याइदिनु भएको भयो होइन, उहाँको आभारी छु म।
योभन्दा पछाडि अरू पनि उहाँले गाउनुभएको?
योभन्दा पछाडि मेरो एउटा आफ्नाले घात गर्दा भन्ने थियो, त्यो गाना चाहिँ अलि आधुनिक प्याटर्नको छ। यो चाहिँ यसमा शब्द चाहिँ हजुरको अनिल स्थापित दाईको नै हो, सङ्गीत चाहिँ मैले गर्ने मौका पाएँ।
प्रशान्तजीले गाउनुभएको।
हजुर हजुर,
एकचोटि सुन्न सकिन्छ त्यो पनि?
थोरै म सुनाउँछु अगाडिको मात्रै।
अझ उहाँलाई सम्झेरै गरौँ न आज होइन, अलिकति भए पनि।
हजुर हजुर। आफ्नाले नै घात गर्दा मुटु पोल्दो रहेछ। यति मात्रै है त।
ओके,
अलि म रुन्छु क्या फेरि, भावुक म धेरै नै भएँ क्या।
अलिकति मन कमलो छ म पनि, मै देखिसकेँ तपाईँ होइन, आँखामा आँखा रसाइरहेछ होइन।
हो नि एकदम। हजुर हजुर, किनकि म यस्तो व्यक्ति हो कि होइन दाइ, म रुँदाखेरि, मेरो चित्त दुख्दाखेरि अरू रोला नरोला मलाई थाहा छैन होइन दाइ, तर अरू रोयो भने म आँसु थाम्नै सक्दिनँ दाइ। त्यही हो दाइ।
त्यो अलिकति मन कमलो भन्छन् क्या त्यसलाई होइन?
हजुर।
म पनि त्यस्तै छ।
हजुर।
तपाईँले अघि त्यहाँ सुरुमा बोल्दा बोल्दै मलाई पनि आँखा रसाइसकेको थियो, तपाईँको रसिसकेको थियो, मलाई थाहा थियो।
यस्तो यस्तो रहेछ दाइ, सरी मैले क्रस गरेँ मैले।
प्लिज प्लिज केही छैन, प्लिज।
यस्तो हुँदो रहेछ दाइ, मेरो आमा अलि भावुक टाइपकै हुनुहुन्छ, अलि भनौँ न कसैको दुःख नदेख्ने होइन, देख्न नसक्ने हुन्छ नि, लगेर दिइहालौँ, आफूसँग जे छ त्यो बाँडिहालौँ, बाँडीचुँडी खाउँ भन्ने एउटा मेरो आमाको बानी त्यस्तो छ क्या। अनि जस्तै छिमेकीहरूमा कतै केही भइहाल्यो भने सबैभन्दा सुरुमा मेरो आमा नै दौडिन्छ, अनि उहाँ दौडिनुहुन्छ। अनि त्यसपछि त्यो एउटा हुन्छ नि, सिरियल हेर्नुहुन्छ उहाँले, कुनै एउटा केही हेर्नुभयो भने, फिल्म हेर्नुभयो भने त्यो फिल्म हो नि त, तर उहाँले चाहिँ साँच्चीकै हो भनेर उहाँ रोइरहेको हुन्छ क्या। म कतै ज्यू ज्यू रोइरहेको हुन्छ, मैले चाहिँ किन रुनु भएको भन्छु, होइन भनेर आँसु पुछ्नुहुन्छ होइन, त्यो फिल्म हेरेर पो रुनु भएको रहेछ भन्ने त्यस्तो हुन्छ क्या।
आफूले आफूले पाउनुहुन्छ त्यो भित्र, चलचित्रभित्र।
त्यही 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 कुराहरू सरे जस्तो लाग्छ क्या ममा पनि।
त्यो त तपाईँको जिनमा आउँछ भन्छ नि त होइन, त्यस कारणले होइन त्यो देखिन्छ तपाईँकोमा।
ज्यू ज्यू ज्यू
किनभने मैले पनि तपाईँसँग सङ्गत गरेको त आज होइन नि त, दाजुभाइ चिनजान त धेरै पुरानो हो नि त होइन।
ज्यू ज्यू भयो 14, 15, 16 वर्षै भयो।
त्यही त, बरु भेटघाट चाहिँ अलिकति कम भएको मात्रै हो पछिल्लो समयमा, नत्र भने त पहिला त प्रायः जस्तो हामी भेटघाट भइरहन्थ्यो नि त होइन।
ज्यू।
तपाईँले अहिलेसम्ममा कतिवटा गीतहरू निकाल्नु भएको छ अथवा गाउनु भएको छ, अरूले गाउनु भएको छ?
मेरो शब्द सङ्गीत त अहिलेसम्म लगभग मैले 200भन्दा क्रस भयो, 200भन्दा धेरै क्रस भएको छ। तर मार्केटमा चाहिँ मेरो 125-26वटा चाहिँ मार्केटमा छ। किनभने रेकर्ड गरेर मैले अहिले धेरै गीतहरू मेरै पनि रेकर्ड गरेर लगभग होला 18-19वटा मेरो आफ्नै आवाजमा पनि 17-18वटा होला। र जस्तै अरू विभिन्न वरिष्ठ कलाकार भनौँ, अहिलेका नयाँ कलाकारको पनि मैले रेकर्डिङ गरेर राखेको छु। जस्तै हाम्रो राजेश पायल मामा भनौँ, राजेश पायल राई मामा, म मामा भन्छु, कारण के हो भने यता मैले खेम गुरुङ मामालाई मैले पहिल्यैदेखि मेरो मामाको साथी भएर खेम गुरुङ मामा मामा भनेर त्यहाँबाट मैले उहाँलाई नि मामा भनेको। प्रायः म खेम गुरुङ मामासँग हुन्थेँ पहिला पहिला, अनि त्यसरी यता नि मामा उहाँसँग काम गर्ने मौका पाएँ। अनि त्यसपछि अन्जु पन्थ दिदी हुनुहुन्छ, उहाँसँग होइन। त्यस्तै गरी अब जस वरिष्ठ कलाकारहरूसँग चाहिँ लगभग त्यस्तै भयो होला 35-30जना भयो होला र अझै पनि बाँकी छ। राजु लामा ज्यूज्यूसँग पनि मैले अस्ति दुईवटा काम गर्ने मौका पाएँ। अनि मेलिना राई बहिनीदेखि लिएर होइन भनौँ न अहिलेका अब रेशमा बोमजन होइन, मिङ्स लामा होइन, अब जस्तै बुद्ध लामा, यिनीहरू सबै गरेर लगभग बाहिर आएको चाहिँ तपाईँको 125वटा जति गीत होला। तर रेकर्डिङ गरेर राखेको चाहिँ तपाईँको त्यस्तै 200 टोटल भनौँ न, 200 चाहन्छु होला दाइ।
तपाईँले आफैले गरेको कम्पोजमा धेरै छ राम्रो होइन, जस्तै प्रशान्तजीले गाउनुभयो, तर आफैले गाएको चाहिँ हुन्छ नि, तपाईँ आफैले कम्पोज गरेर आफैले गाएको गीतहरू चाहिँ कुन कुन हो?
हजुर। मेरो गानाहरू चाहिँ अब त्यतिखेर चाहिँ हिट भएको गाना भनौँ न, मैले आफैले गाएर गाना, जस्तै नानीको रूपैले वा भै वा, घायलै बनायो वा भै वा, लजाउने मुस्कानले वा भै वा, अरे खङरङै बनायो वा भै वा, पागलै गरायो वा भै वा, अरे बेहोसी बनायो वा भै वा, वा भै वा, अरे वा भै वा। तिन पाने मुखैमा परेको दोहोरी गीतमा ब्रेक डान्स गरेको, तिन पाने मुखैमा परेको समाचारमा ब्रेक डान्स गरेको, नानीको कहाँ पर्यो घर नाम के हो के पर्यो हो थर, चट नानीको कहाँ पर्यो जिल्ला माया लाउन मिल्ला कि नमिल्ला हो। यो गाना चाहिँ हिट भएको थियो लगभग।
हो, धेरै चल्यो गीत यो त है। यसो तपाईँको सेलो पनि छ नि है?
सेलो पनि छ। यो गाना चाहिँ तपाईँको 2 करोड पुग्न लाग्यो होला होइन भ्युज। अनि सेलोमा पनि मैले बनाएको छु, सेलो ढुङ्गामा ढुङ्गामा भयो, त्यो गाना अलिकति मलाई प्लस पोइन्ट भयो। अनि अर्को गाना ढुङ्गामा ढुङ्गामा अगाडि, हजुर, त्योभन्दा अगाडि फेरि चौरी गाई हेरेर के पाइन्छ साइल्यो हामीलाई हेरे पोइ पाउँछ भन्ने गीत पहिला आएको थियो होइन।
यो अगाडि कि यो अगाडि हो? कुन चाहिँ अगाडि? ढुङ्गामा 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 अगाडि है। त्यो सुरुको होइन,
हजुर, यसलाई फेरि मैले रिमेक गर्ने सोचमा छ होइन।
सोच लिनुभयो।
दर्शकबिनहरूलाई अलि नयाँ टेस्ट गरेर नयाँ टेस्ट दिने, यसैमा म्युजिक चाहिँ अलि एरेन्जमेन्ट अलिकति फरक गरेर पस्कने मेरो विचार छ। कस्तो हुन्छ हेरौँ है। थोरै यो गाउँ त गाउँ है त, ढुङ्गामा गाउँ कि
प्लिज ढुङ्गामा ढुङ्गामा होइन त कि कुन चाहिँ भन्नु तपाईँले?
पोइ पाउँछ भन्ने
पोइ पाउँछ पहिलो सुन्नु, त्यसो ढुङ्गामा पनि पछि छँदैछ नि।
ज्यू। लेक लेक डुल्ने लेग सायाली हातमा गुलेली खेलाउँछे, हो लेक लेक डुल्ने लेग साइली हातमा गुलेली खेलाउँछे, 12 महिना 12 साल चौरी गाई हेरेर बिताउँछे, चौरी गाई हेरेर के पाइन्छ कानाछी हामीलाई हेरे पोइ पाउँछ, चौरी गाई हेरेर के पाइन्छ सयालो हामीलाई हेरे पोइ पाउँछ, ओए हामीलाई हेरे पोइ पाउँछ। यस्तो छ है।
वा, यो तपाईँ आफै लेख्नु भयो नि त?
हजुर, यसको शब्द छ
यो गीत लेख्दाखेरि हुन्छ नि मान्छेले धेरै, मैले धेरैलाई क्वेसन पनि गर्छु होइन, गीत लेख्दै कस्तो खालको मुडमा लेख्नुहुन्छ तपाईँले?
ज्यू।
समय चाहिँ कस्तो चुज गर्नुहुन्छ तपाईँले गीत लेख्दाखेरि?
पहिला पहिला चाहिँ जस्तै फुर्सदै हुन्थ्यो, पहिला पहिला गीत लेख्ने फुर्सद हुन्थ्यो र मैले दिनमै लेख्थेँ, डेमा लेख्थेँ। र त्यो लेख्दाखेरि चाहिँ म के हुन्छ भने अब अलिकति रोमान्टिक टाइपको लेख्नु पऱ्यो भने म रोमान्टिकै हुनु पऱ्यो आफूलाई होइन, आफूलाई रोमान्टिकै बनाउनु पऱ्यो। अनि अलि स्याड मुडको लेख्नु पऱ्यो भने आफू नै स्याड हुनु पऱ्यो होइन। अनि त्यो स्याड मुडमा जस्तै मैले मेरो शब्द सङ्गीत रहेको छ आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी भन्ने, धेरैले रुचाउनु भयो नि, त्यतिखेर म गीत लेख्दा लेख्दै रोएको छु। यो गाना चाहिँ मैले कहिले लेखेको थिएँ भने हजुरको लगभग भनौँ न 7-6 वर्ष अगाडि हो। 6 वर्ष अगाडि चाहिँ मैले यो चाहिँ म यता कतार जाँदै थिएँ प्रोग्राममा, कतारको एयरपोर्टमा धेरै मेरा दाजुभाइ दिदीबहिनीहरू देखेँ, धेरै नै विदेश जाँदै लाग्नुहुन्थ्यो। अनि पछि म एयरपोर्ट भनौँ न म प्लेन चढेँ, प्लेनमा पनि होइन मैले फोटो पनि खिचेँ र मैले चाहिँ के त्यही विचार गरेँ भने मैले एउटा परदेशको गीत चाहिँ बनाउनुपर्छ भन्ने विचार गरेँ होइन। अनि त्यो हजुर त्यो प्लेनबाट बाहिर हेर्दै गर्दा समुद्र हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ फुरेको हो क्या यो गाना चाहिँ।
त्यहाँ फुर्यो भनौँ न प्लेनबाट।
हजुर, प्लेनबाट बाहिर हेर्दै गर्दा त्यो समुद्र अनि सानो सानो देखिने घरहरू हुन्छ नि, त्यो देख्दै गर्दाखेरि अनि त्यो हाम्रो नेपालबाट उड्ने बेलामा त्यो झ्यालबाट हेर्दाखेरि पशुपतिनाथ यसो घुमेर होइन, यसो त्यो बौद्ध गुम्बानाथ यसो घुमेर चाहिँ आकाशिन्छ नि, त्यतिखेर चाहिँ मैले एउटा गीत चाहिँ बनाउनु पर्छ भन्ने सोचिसकेको थिएँ र त्यो बस्दा बस्दै त्यो शब्द आएको हो क्या है।
त्यहाँ लेख्नुभयो।
हजुर, त्यही त्यसको त्यो लय र अगाडिको शब्द नै मैले प्लेनमै सुरु गरेको हो दाइ।
भनेपछि तपाईँले कम्पोज पनि कुनै कुनै पनि ऊ नभए पनि, के अरे बाजा नभए पनि तपाईँले
हजुर हजुर, अगाडिको मुखडा हजुर हजुर डब गरेँ मोबाइलमा। अनि त्यो डब चाहिँ फेरि के तुरुन्तै गर्न नपाइने रहेछ, अलिकति उडिसकेपछि लगभग 15-20 मिनटपछि चाहिँ मैले फेरि मोबाइल झिकेर हजुर ज्यू
जब प्लेन सिधा हुन्छ टेकवेको बेला चाहिँ अब होइन डिभाइसहरू केही पनि चलाउनु दिँदैन।
ज्यू। अनि त्यतिखेर लेखेको गाना होइन, र बिस्तारै हाम्रो बुद्ध आलेले, नेपाल आइडल बुद्ध आलेले गायो र त्यो गाउँदै गर्दा पनि म यताबाट सिकाउने उताबाट गाउने, हामी दुईजनै रोएको पनि छौँ त्यहीँ स्टुडियोमा पनि, किनकि यो रोएर नै बनायो र रोएर नै गायो क्या। र अहिले मैले त्यो कुनै कुनै दिन मैले फेरि त्यो गीतलाई मैले युट्युबमा हेरेँ भने, त्यसको कमेन्ट मैले पढेँ भने म फेरि भावुक भइहाल्छु म। त्यस्तो शब्दहरू रहेको छ क्या परदेशी दाजुभाइ दिदीबहिनीको त्यो कमेन्टहरू। र यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु।
Please please please.
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मै रिसाउँदा फकाउने आज उनी कहाँ छिन्। मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। धन्यवाद।
वाह, यो चाहिँ
आमाको एउटा हुन्छ नि वेदनामा, आमा नहुनेलाई थाहा हुन्छ नि दाइ, जिन्दगी कस्तो चल्दैछ, जिन्दगी दुःखले हो कि सुखले हो, आमा नहुनेलाई सोध्नुहोस् न दाइ, उहाँहरूलाई धेरै थाहा हुन्छ।
आमा नहुनेलाई थाहा हुन्छ तपाईँ त अब विदेशमा धेरै प्रोग्राम गर्नुहुन्छ होइन, तर यति गीत चले पनि छ नि, यति गीत छ तपाईँको होइन, आशुसेन लामाले बनाएको गीत, गाउनुभएको गीत यति राम्रो गीतहरू छ, तैपनि जति हुनुपर्ने छ नि, जति चल्नुपर्ने त्यो तपाईँ किन त्यति मिडियामा नआएको हो कि, अथवा तपाईँ अलिकति मिडिया नरुचाउने हो कि, अथवा किन अलिकति गीत चाहिँ यसो चलेको छ तर आशुसेन लामा चाहिँ धेरै कम देखिन्छ क्या, यसो म गलत हो होइन?
हजुर ज्यू ज्यू हजुर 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 हजुर। होइन होइन, मैले अघि पनि भने अभाव र दबाबले मान्छेलाई धेरै कुरा सिकाउँछ दाइ। कसैलाई परदेशिनु बाध्य गराउँछ, कसैलाई मर्नु बाध्य गराउँछ, अनि कसैलाई चाहिँ पागल हुने अवस्था, डिप्रेसन हुने अवस्था पनि बनाउने गर्छ नि। त्यस्तै हरेकको लाइफमा सायद हुन्न होला, तर 70-80% जति व्यक्तिको लाइफमा त्यस्तो हुन्छ दाइ, र भइरहेको पनि छ नि। त्यस्तै मेरो लाइफमा पनि भयो। म म्युजिकलाई कसरी लिन्थेँ भने, म्युजिक चाहिँ मेरो भगवान् हो होइन, यो भगवान्लाई मैले छोड्नुहुन्न, गाइरहनुपर्छ भन्ने लाग्थ्यो क्या दाइ। अनि बनाइरहनुपर्छ भन्ने लाग्थ्यो। तर बनाउँदै गर्दाखेरि यात्रा अगाडि बढ्दै जाँदाखेरि परिस्थिति हुन्छ नि दाइ। अब एउटा छोरा मान्छेलाई अघि पनि भने धेरै परिस्थितिबाट गुज्रिनुपर्छ। छोरा मान्छे मात्र होइन, छोरीलाई पनि धेरै परिस्थिति अनुसार गुज्रिँदै जानुपर्छ। त्यही गुज्रिने क्रममा चाहिँ सङ्गीत गाउने भन्दा लेखेर अरूलाई दिने मेरो चाहिँ एउटा बाध्यता भयो। किन बाध्यता भयो भने ऋणले च्याप्दो रहेछ क्या दाइ। समय गुज्रिँदै जाँदाखेरि होइन, परिस्थितिलाई झेल्दै जाँदाखेरि चाहिँ ऋण भन्छ नि, ऋणले च्यापिँदै जाँदो रहेछ क्या। त्यो हरेकलाई हुन सक्ला नसक्ला, तर मलाई भयो। त त्यो ऋण चुक्ता गर्नको लागि मैले शब्द सङ्गीत आफैले गाउँछु भनेर राखेको गीत पनि मैले बेच्थेँ क्या दाइ। बेचेर मैले त्यसबाट पैसा लिएर चाहिँ मैले अरूको ऋण तिरेको छु क्या दाइ। त्यो भएको कारणले गर्दा मैले मेरो आवाजमा धेरै गीत नआएको हो तपाईँको।
जति राम्रो गीत बन्छ तर अरूलाई बेच्नुपर्ने बाध्यता भएपछि।
हजुर, मैले बाध्यता भयो क्या दाइ। र म फेरि दानी मान्छे, आफैलाई आफैले म पाएँ भनेको होइन दाइ। मैले राम्रो राम्रो गीतहरू मैले अरूलाई मात्रै दिएको छु दाइ, मैले गाएको छैन। किन? कारण त्यही हो। समयले मान्छेलाई धेरै कुरा सिकाउँछ दाइ। समयले मान्छेलाई सिकाइरहन्छ र मरेपछि पनि सिकाइरहन्छ दाइ।
तर यही फिल्डमा लागेर चाहिँ भनौँ न जीवन चलाउनलाई
गाह्रो भएन दाइ मलाई जीवन चलाउन चाहिँ, किनकि अप्सन त थियो नि दाइ। अप्सन केमा थियो भने मैले गीत गाएर प्रोग्राम नपाउँदा के भयो र, एउटा अप्सन त छ नि। मलाई मेरो रगतमा अनि मेरो निधारमा लेखिदिएको रहेछ क्या, यो सङ्गीतकार र शब्दकार बनोस् भनेर। भगवान्ले एउटा न एउटा चिज दिन्छ नि सबैलाई दाइ, त्यो चिज चाहिँ मलाई एउटा दिएको थियो जस्तो लाग्छ।
आज यसो फर्केर हेर्दा हुन्छ नि, अब तपाईँले भन्नुभयो होइन, राम्रो चिज पनि आफ्नो लागि युज गर्न पर्यो, अरूलाई बेच्नुपर्ने जुन बाध्यता तपाईँसँग सिर्जना भयो होइन। कोही कोही बेला लाग्दैन त्यस्तो, भनौँ न म अलिकति गलत वेमा छु अथवा म यो गीत सङ्गीतभन्दा अरू पेसामा लागेपछि सायद मलाई यो हुँदैन थियो कि भन्ने त्यस्तो फिल पनि आउँछ कोही कोही बेला?
त्यतिखेर नै मैले जुन बेलामा मलाई परिस्थिति अलिकति गम्भीर थियो नि, त्यतिखेर म बिजनेसमा पनि अब अगाडि बढौँ कि जस्तो लागेर मैले सानोतिनो बिजनेस पनि गरेँ होइन, नगरेको होइन। छोरा मान्छेले गर्न सक्ने काम त सबै गर्नु पऱ्यो नि होइन, गरेँ पनि, त्यसरी पनि अगाडि बढेँ। अनि त्यो भएको कारणले मैले मेरो आवाजमा चाहिँ त्यति धेरै गीत सङ्गीत नदिएको कारण नै त्यही हो। न त छन पनि छ, मैले गीत गाएको छु धेरै। पछिल्लो समयमा मैले आफैले दुबई साउदी कता र माया भेट्नलाई लाग्यो रहर भन्नेहरू मैले राजेश पायल राईज्यू मामासँग मैले एज अ डुएट गरेको छु, सँगै गाएको छु। अनि त्यस्तै हाम्रो राजु लामा ज्यूज्यूसँग पनि मैले डुएट एउटा गाना गाएको छु होइन। त्यस्तै गरी हाम्रो अन्जु पन्त दिदीसँग गाएको छु रिसेन्टली। त्यो गीतहरू सबै आउँदैछ अब चाँडै, नगाएको होइन, गाएँ। तर पनि त्यो बेला मेरो 3-4 वर्ष ग्याप भयो नि हजुरलाई, हजुरले भनेअनुसार ठ्याक्कै ठ्याक्कै त्यसको मेन कुरा त्यही हो परिस्थितिले, किनकि ब्याङ्कको लोन ब्याङ्कले।
त्यही त, त्यही त। अलिकति कुरा खोलाउँला, तपाईँले लोनसम्म भन्नुभयो, ब्याङ्कसम्म भन्नुभयो होइन, त्यो पक्कै आश्वासनले भनौँ न अब कुनै पनि मोज मस्तीको लागि, कुनै पनि घुमघामको लागि, कुनै पनि जुवा खेल्नुको लागि तपाईँले पक्कै ब्याङ्कको लोन लिएको होइन होला।
हजुर हजुर हजुर।
अलिकति खोल्नुहोस् न, तपाईँ खोल्नु मिल्छ भने मात्रै है, फेरि यो के को लागि तपाईँ लोनमा पऱ्यो त?
लोनमा पर्नुको कारण चाहिँ के हो भने जस्तै घर परिवारमा बिरामी हुँदा कति पैसा जान्छ हेर्नुहोस् त होइन, पैसाको त खोलो गर्नुपर्छ हस्पिटलमा, हस्पिटल एकदम महँगो छ अहिले होइन। त्यसै गरी अर्को कुरा भन्नुहुन्छ भने एउटा घर बनाउँदाखेरि एउटा छोरा मान्छेलाई कति गाह्रो हुन्छ दाइ, 25-30 वर्ष मिहिनेत गर्नुपर्छ दाइ, तैपनि घर बनाउन सक्दैन होइन। त्यो एउटा भयो। र ब्याङ्कको लोन चाहिँ बिस्तारै भन्छ, जस्तै 13%मा लिएको ब्याङ्कको लोन तपाईँको त्यो लोन चाहिँ तपाईँको एकैचोटि 3-4 महिना 4-5 महिनापछि चाहिँ तपाईँको 18% बनाइदिँदो रहेछ क्या। त्यो रुल्स त्यसरी त्यस्तो रुल्सहरू रहेछ, झन् भारमाथि भार थपिँदो रहेछ क्या दाइ। महिनाको तपाईँको 1,04,000 एनी how ब्याङ्कमा बुझाउ, त्यस्तो थियो दाइ। 1,04,000ले हामी कलाकार मान्छेले कहाँबाट बुझाउनु दाइ होइन होइन।
त्यो चाहिँ तपाईँले त्यो लोन चाहिँ तपाईँले यता कोही घर बनाउनु भएको, घरमा लगानी गर्नुभएको?
अनि त्यो घर बनाउँदै गर्दाखेरि हजुर हजुर हजुर।
ओके।
अनि त्यो बेलामा क्राइसिस थियो फेरि ठ्याक्कै त्यतिखेर कोरोना पनि थियो दाइ, कसैले लोन नदिने दाइ, लोन दिँदाखेरि पनि धेरै धेरै नै त्यो हुन्छ नि ब्याज दिनुपर्ने, धेरै कष्टहरू बेहोर्नु पर्ने अवस्था थियो त्यतिखेर।
कोरोना क्राइसिस, ब्याज।
अनि अर्को लगानी चाहिँ मैले के गरेको थिएँ भने मेरो thanks event studio थियो हेर्नुहोस्, त्यो स्टुडियो नै हो मेरो कमाइ हुने भनेको त्यो।
तपाईँको स्टुडियो पनि छ,
हजुर। तर अहिले मैले त्यो जुन कोरोनापछि मैले त्यहाँको जुन त्यो भनौँ न चेयरहरू भयो, त्यहाँको टेबलहरू सबै सबै मैले बेचिदिएँ मैले।
इक्विपमेन्ट भनौँ न।
त्यो अवस्थामा चाहिँ जस्तै यतिकै त्यो फ्ल्याट लिएर त काम छैन त्यो स्टुडियोको लागि होइन, त्यो त अब तपाईँको लगभग 45-40 45-50 हजार मन्थली तिर्न सक्दैन त्यो। त्यतिखेर नै पऱ्यो मेरो त्यतिखेरै परेको जुन चाहिँ कोरोनाको बेलामा घाटामा गएको। धेरै धेरै छ त्यो कुराहरू होइन, दुःख कसलाई सुनाउँ र सुनिदिने कोही भइदिए त हुन्थ्यो होइन।
कोरोनाको बेला धेरै मान्छेले डुबाएको छ, त्यसबिचमा म पनि एउटा पर्छ।
ज्यू ज्यू
म पनि लगभग लगभग अब के कुरा गर्ने यहाँ फेरि ठुलै कुरा भयो भन्ला होइन, म पनि राम्रोसँग सुतेर भर्खर भर्खर उठेको छ।
ज्यू हजुर।
तपाईँ उठ्नु भएको छ, उठ्नु भएको छैन अहिले?
हल्का उठ्दैछु, बामे सार्दैछु दाइ अलिकति भनौँ न। तर परिस्थितिले मान्छेलाई पागल पनि बनाउँछ भन्ने कुरा चाहिँ मैले त्यो टाइममा थाहा भयो क्या, चारैतिरबाट चाहिँ हो नि हो नि।
त्यो बेला आफ्नो मान्छेहरू पनि चिन्छ है फेरि, किनभने अब हुन त समय नै त्यो हो, तैपनि हुने खानेले पनि अलिकति हुन्छ नि, त्यो बेला अलिकति छ नि।
हो
मैले पनि धेरै दुई चारवटा साथीहरू जसलाई मैले आफन्त, जसलाई मैले मनदेखि हुन्छ नि एउटा विश्वास गर्ने होइन, उनीहरूलाई लागि आफूले जहिले पनि उनीहरूको साथ हुन्थ्यो कि होइन। ती व्यक्तिहरू पनि जब जब मान्छेलाई पर्छ नि, त्यो टाढेको देख्दाखेरि मन अचम्म लाग्छ कि।
हो नि,
तपाईँलाई त्यस्तो कोही परेको छ त्यस्तो
छ, धेरै छ नि दाइ।
है?
अब आफ्नै लगेको पैसा त फिर्ता आउँदैन, अब सापट त झन् कसले देला र। धेरै छ दाइ कहानीहरू। अब सायद अब आज 24 घन्टा कहानीहरू सुनाउँदा नि भएन दाइ, किनकि कहानीहरू यति धेरै छन् कि मेरो जीवनमा। त्यो भएर चाहिँ अब त्यही भएर त्यही कहानी लेख्दै मैले मेरो आदरणीय दर्शक श्रोताहरूलाई नै मैले पस्किरहेको छु क्या दाइ, त्यही कहानीलाई नै, त्यही कहानी माध्यम बनाएर।
त्यसलाई नै गीत मार्फत, त्यो गीत मार्फत चाहिँ तपाईँले अब भनौँ होइन एउटा व्यावसायिक रूपमै भनौँ न।
ज्यू हजुर हजुर
अहिले चाहिँ के छ, एकछिनलाई मानौँ तपाईँसँग कोही अब भनौँ यो प्रोग्राम हेर्दै अब काम गर्ने सबैलाई थाहा छ, तैपनि जो नयाँ हुन्छ नि उहाँले पनि होइन आशुसेनसँग चाहिँ एउटा गीत गर्नु पऱ्यो भन्यो भने चाहिँ के छ तपाईँ डिमान्डेड के छ त्यस्तो डिमान्ड के गर्नुहुन्छ अथवा के छ?
हजुर। मैले उसको ब्याकग्राउन्ड पहिला बुझ्छु दाइ। अहिले जसले गीत माग्छन् नि उसको ब्याकग्राउन्ड के छ त्यो त बुझ्नु पऱ्यो नि त, सबैले दिन सक्दैन नि दाइ। त्यही भएर पहिला म उसको सिचुएसन हेर्छु, उसको ब्याकग्राउन्ड कस्तो छ, अनि उसले उसको आर्थिक समस्या छ कि छैन, अथवा कोही बिजनेसम्यान हो कि, अथवा उहाँ चाहिँ अब डलरमा खेल्नुहुन्छ कि होइन, त्यो हेरेर चाहिँ काम गर्छु। जस्तै अब कोही अब दाजुभाइ दिदीबहिनी गीत माग्न आयो भने, आउनुभयो भने चाहिँ उहाँलाई मैले यति चाहिँ लाग्छ है भनेर पहिला भन्छु। अनि उहाँले यति त दिन सक्दिनँ भन्नुभयो भने ठिकै छ, त्यसमा नि अलिकति डिस्काउन्ट गर्दै होइन, कम गर्दै कतिसम्म सक्छ। अनि उहाँलाई म उहाँको पेसा अथवा उहाँको ब्याकग्राउन्ड सोध्छु, त्यो अनुसारले म कसैलाई त मैले फ्रीमै गरिदिएको छु दाइ।
किनभने कतिपय त प्रतिभा भएको हुन्छ, पैसा हुँदैन, अनि त्यस्तोहरूलाई सपोर्ट पनि गर्नु पऱ्यो होइन।
हजुर हो नि, छैन, हुँदैन नि दाइ। हजुर। अनि सबैजना फेरि धनी हुन्छन् दिन्छन् भन्ने पनि हामीले सोच्नु हुँदैन क्या दाइ।
फेरि धनीले दिन्छ भन्ने पनि होइन, फेरि मान्छेको मन हो क्या सबैभन्दा ठुलो कुरा।
हो नि, हो नि, मन हो। धेरै मैले भेटेको छु मनकारीहरू पनि। अनि त्यही पनि देशको परिस्थिति यस्तो छ हेर्नुहोस् त, प्रायःजसो प्रत्येक घरको एकजना सदस्य विदेश गएका हुन्छन् होइन, बाध्यता छ नि दाइ होइन। तर कुन बेलामा चाहिँ थाहा हुँदो रहेछ नि दाइ होइन, माया कति गर्छ भनेर। जब कोही परदेशिन्छ नि, टाढा हुन्छ नि दाइ, त्यो टाढा भएको बेलामा नै थाहा हुँदो रहेछ क्या माया कति गाढा हुन्छ भनेर। यदि टाढा छ माया गाढा छ भने कहिल्यै टुटाउन सक्दैन क्या दाइ। जब मनै छैन भने त्यो टाढा होस् अथवा नजिक होस्, त्यो माया गाढा हुँदैन क्या दाइ।
त्यसको भ्यालु छैन।
ज्यू
तपाईँ त अनि अब कन्सर्ट त मैले धेरैचोटि देखाएको छु होइन, जस्तै अस्ति भर्खर पनि तपाईँ मिस तामाङमा तपाईँ त्यहाँ मजाले गीत गाउनुभएको थियो होइन, प्रोग्राम त गरिरहनु भएको छ, स्वदेश विदेशतिर प्रोग्रामहरू गर्दाखेरि त के छ, राम्रै पेमेन्ट हुन्छ होला नि त?
ज्यू ज्यू हजुर हजुर हजुर। लास्ट इयर चाहिँ म तपाईँको हङकङ गएको थिएँ, अनि कोरिया पनि गएर आएँ, अनि यता बहराइन। लास्ट इयरमा जस मैले कमाएको भनेको चाहिँ तपाईँको पैसा त अलिअलि कमाएँ दाइ, तर दर्शक श्रोताहरूको माया चाहिँ धेरै कमाएको छु दाइ। किनभने मैले दर्शक श्रोताहरूकै कारणले गर्दा होइन लाल पूर्जा कमाएँ होला होइन, उहाँको कारणले गर्दाखेरि मैले यो कोटहरू लाउने एउटा के अरे भनौँ न सम्भव भयो होला होइन।
सम्भव भयो।
तर त्यो सबै कमाइ छ नि दाइ, मैले लाँदिनँ नि, मैले सधैँ त्यो कमाइ लिएर जाँदिनँ दाइ। किनकि मैले लाने भनेकै त्यो क्राउडको माया होइन, मेरो दर्शक श्रोताहरूले त्यो क्राउडमा लिएको मेरो नाम हुन्छ नि दाइ, हुटिङ हुन्छ नि दाइ, आशुसेन आशुसेन वान्स मोर आशुसेन, त्यही लिएर जाने हो क्या दाइ, मैले अरू केही लान पाउँदिनँ। सायद मैले मात्र होइन, प्रत्येक कलाकारहरूले लाने नै त्यही हो।
प्रत्येक मानव भनौँ न, जो मान्छेले आज भनौँ न, हामी विश्वको धनाढ्यको नाम किन लिनु होइन, विश्वको धनाढ्यदेखि लिएर होइन, जसले आफूले आफूलाई अत्यन्तै धनाढ्य ठान्छन्, शक्तिशाली ठान्छन् नि, उनीहरू पनि कसरी के लाने होइन, लाने भनेको
ज्यू हजुर दाइ, हजुर हजुर हजुर, के पनि छैन।
के पनि छैन, खाली हात हो कि, खाली हात आएको खाली हात जाने हो कि।
त्यही कारण एउटा कुरा म फेरि यसमा जोड्न खोजेँ। जस्तै थोरै अहिले अब भनौँ न चुनावको माहौल छ नि दाइ। चुनावको माहौलमा तछाड मछाड गरिरहेछ अहिले, यो तेरो पार्टी, यो मेरो पार्टी, यो फलाना, यो ढिम्काना भनिरहेछ नि दाइ। उनीहरूलाई म भोलि मर्छु भन्ने थाहा छैन र दाइ? म भोलि मर्छु, मेरो पनि काल भोलि हो कि पर्सि हो थाहा छैन भन्ने उनीहरूलाई थाहा हुँदैन, ज्ञान हुँदैन र दाइ? किन मान्छेहरू त्यस्तो होडबाजी गर्छ, लुछा चुडा गर्छ, मान्छे यो भएन भन्छन्, त्यो भएन भन्छन्, मान्छे काट्छन्, मार्छन् होइन दाइ? यहाँसम्म गर्छन् कि एउटा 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 नर्मल मान्छेलाई मर्नु बाध्य पनि बनाइरहेछन् क्या दाइ। अनि मलाई लाग्छ एउटा म यसैमा एउटा नेताहरूलाई एउटा सानो एउटा म सन्देश भन्न चाहन्छु।
प्लिज प्लिज।
के लान्छ र मरेर आखिर, कहाँ सँगै हुन्छ र आत्मा अनि शरीर। बाँचुन्जेल तेरो मेरो, बाँचुन्जेल मात्रै तेरो मेरो, मरेपछि सबै बिरानो। यही भन्न चाहन्छु। त्यही भएर कसैले पनि लोभ लालच नगरिदिनुहोस् भन्न चाहन्छु र आउने भावी नेताहरूलाई पनि त्यही भन्न चाहन्छु। र एउटा कुरा थाहा छ ज्यू, कुनै पनि व्यक्ति बारम्बार मन्दिर गइरहन्छ नि, ढोगिरहन्छ, गुम्बा गइरहन्छ, चैते गइरहन्छ। खास त्यो कारण चाहिँ के हो भने जब कुनै व्यक्तिले पाप गरेको हुन्छ, कुनै व्यक्तिले नराम्रो गरेको हुन्छ, त्यो पाप पखाल्नको लागि गइरहन्छन् क्या, मेरो विचारमा चाहिँ, मेरो धारणामा चाहिँ। त्यसैले पापै नगरौँ न, मन्दिर धाउनै पर्दैन, घरैमा सबैलाई राम्रो व्यवहार गरौँ, जनतालाई राम्रो व्यवहार गरौँ, सबैजनालाई राम्रो व्यवहार गरौँ, त्यो नै धर्म हो नि। सबैलाई माया बाँडौँ होइन। त्यो भएर मलाई त्यस्तो लाग्छ।
जे होस् आफ्नो दृष्टिकोण जे जस्तो भए पनि होइन, जे होस् सफा हुनु पऱ्यो भनौँ न, आफ्नो मन सफा हुनु पऱ्यो।
हजुर हजुर
मन्दिर धाउँदैमा चाहिँ अब सबै कुरा राम्रो हुन्छ भन्ने कुरा होइन नि होइन त, सही हो।
हजुर हजुर
अनि तपाईँको अब जीवनमा धेरै यात्रा गर्नुभएको छ होइन, तपाईँको आफ्नो बुझाइमा हुन्छ नि यो जीवन अथवा यो लाइफ के जस्तो लाग्यो तपाईँलाई आफ्नो बुझाइमा?
हजुर। सबैले आफ्नो धारणा व्यक्त गर्छन्, तर अब मेरो तर्फबाट चाहिँ लाइफ, यो जीवन भनेको चाहिँ एउटा सङ्घर्ष नै हो। हामी सङ्घर्ष गर्दा गर्दै, चाहना गर्दा गर्दै, त्यो चाहना पुरा नहुँदै हामी सबैजना मर्नुपर्छ। त्यही भएर मलाई लाग्छ मान्छेको जीवन नै सङ्घर्ष हो। सङ्घर्ष बिना केही पनि पुरा हुने छैन र त्यो सङ्घर्ष गर्दा गर्दै एक दिन सङ्घर्षमै बितेर जान्छ जीवन पनि, त्यस्तो लाग्छ जिन्दगी।
तपाईँले अब गीतहरू होइन, गीत सङ्गीतमा तपाईँले धेरै राम्रो राम्रो गीत अघि सुरु पनि हामीले भन्यो, धेरै गीतहरू सुन्यो।
हजुर।
एउटा तपाईँलाई हुन्छ नि आफूले गाएको गीतको एउटा सबैभन्दा मनपर्ने, आफूलाई मनपर्ने गीत एउटा सुनौँ न।
पछिल्लो 2 वर्ष 3 वर्ष अगाडि एउटा गीत मेरो मार्केटमा आएको थियो, जुन गीतले मलाई अलिकति भए पनि दर्शक श्रोताहरूसँग चिन्ने मौका, आफूलाई चिनाउने मौका पाएँ। त्यो थोरै सुनाउन चाहन्छु।
प्लिज।
दाइको साली मेरो चाहिँ सोल्टिनी, मेरो चाहिँ सोल्टिनी, दाइको साली मेरो चाहिँ सोल्टिनी, कुरा मिले आजै हो लैजाने, विचार के छ नि, विचार तिला मुला भनिदेऊ न सोल्टिनी, ओके छ त नि, हे विचार के छ नि, पाङ्से पिन्गो ओ मैछ्याङ ओके तालानी, अरे ओके छ त नि।
वाह, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँ यति हँसिलो हुनुहुन्छ होइन, तपाईँ अलिकति होइन यङ भर्खरको यसो हेर्दाखेरि ह्यान्डसम हुनुहुन्छ कि
हजुर हजुर हजुर। के खानुहुन्छ ज्यू? ल जाउँ हो।
के खानुहुन्छ त म भन्दिनँ, तपाईँले पनि अब नर्मल्ली नै होला।
ज्यू ज्यू ज्यू।
तपाईँलाई हुन्छ नि अब यो प्रोग्रामहरूमा त्यो जाने भनौँ न, विशेष गरेर फ्यानहरू चाहिँ कस्तो खालको फ्यानहरू बढी छ तपाईँ, लेडिज अथवा जेन्ट्स?
हजुर। धेरै जसो चाहिँ लेडिज बेसी छ मेरोमा, किनभने एज अ कलाकारको नाताले केटा म मेल भएको कारणले गर्दा फिमेल त भइहाल्यो होइन। धेरै जसो चाहिँ फिमेल अडियन्सहरू चाहिँ बेसी एट्याचमेन्ट भनौँ न, बेसीले माया गर्ने, अनि अब हुटिङ पनि प्रायः जसो फिमेलले नै धेरै नै गरेको सुन्छु। केटाले केटासँग त गर्दैनन् होला, के के हो।
तर अलिकति बढी चाहिँ तपाईँको फिमेल होइन?
अनि ज्यू ज्यू ज्यू, अलिक फिमेल धेरै छ। मेरो फेसबुकमा पनि म्याक्सिमम् फिमेलहरूले नै कमेन्टहरू गरिरहेको हुन्छ। तर पनि मैले यो सन्दर्भमा के भन्यो भने माया भनेको सङ्गीतलाई माया गर्ने फिमेल होस् अथवा मेल होस्, दुइटैले माया गरेको छ। अलिकति त्यो कमेन्ट गर्दाखेरि चाहिँ फिमेलको बेसी आएको मात्र हो र क्राउडमा पनि फिमेलको आवाज चाहिँ बेसी सुनिन्छ, त्यति मात्र हो।
तर घरमा हुन्छ नि एक किसिमले, अब तपाईँ त एउटा विवाहित होइन त, म्यारिड गर्नुभयो नि त, अब के भन्नुहुन्छ फिमेलको अलिक बढी आउँछ घरमा यसो झगडा पर्छ कि पर्दैन?
ज्यू ज्यू ज्यू, हजुर हजुर। झगडा खासै त्यस्तो त पर्दैन, तर पनि ठाकठुक्क अलिअलि त बुढाबुढीको भइहाल्छ, त्यो त साधारण नर्मल हो।
त्यो नर्मली भइहाल्छ।
अब धेरै ठुलो त त्यस्तो झगडा परेको छैन। तैपनि अब श्रीमतीले शङ्का
भनौँ न फ्यानलाई लिएर भनौँ न यो को को केटी अथवा किन भन्ने कुरा हुन्छ नि त्यस्तो
ज्यू ज्यू, यस्तो हुँदो रहेछ, जहाँ माया हुन्छ नि दाइ त्यहाँ
शङ्का।
हजुर त्यहाँ शङ्का चाहिँ हुने रहेछ। अनि त्यही शङ्काको कारणले गर्दा नै अनि विभिन्न किसिमका उतार चढावहरू लाइफमा आउँदो रहेछ। तर धेरै शङ्का गर्नु भएन, बुझेर जानेर। अब कुनै पनि अब केटीसँग भनौँ न, कुनै एउटा फिमेलसँग कफी खाइरहेको छ भने त्यो सम्बन्ध दाजु बहिनीको पनि हुनसक्छ होइन, त्यो सम्बन्ध एउटा राम्रै नाताको पनि हुनसक्छ। अनि त्यही भएर देख्न साथै हामीले ए फलाना त यस्तो होइन, यो टाइप यसरी चाहिँ केटीसँग बसेछ भन्ने कुराहरू चाहिँ नेगेटिभले हेरिदिनु भएन। त्यही भएर मायामा शङ्का चाहिँ हुन्छ, तर कति हुन्छ भन्ने कुरा लेखाजोखा गर्नुपर्छ होइन।
कुनै लेडिज त्यस्तो हुनुहुन्छ फ्यान भनौँ तपाईँलाई प्रेम प्रस्ताव राखेको त?
धेरै थिए अब, धेरै जे लगभग त्यो प्रस्ताव पनि राखेका थिए, भेट्ने कुराहरू पनि गरेका थिए होइन।
धेरै थियो है?
तर आफू अलिकति सेफ रहनुपर्छ भन्ने मलाई लाग्छ होइन। जहाँ पाए त्यहीँ जाने, जहाँ पाए त्यहीँ होइन, अब दुर्व्यवहार गर्ने टाइपको व्यवहार नगर्ने, हरेक कुराहरू चाहिँ म्यानेज गर्नुपर्छ। फ्यानहरूलाई पनि अलिकति ठिक ठाउँमा राख्ने होइन, आफ्नो दर्शक श्रोताहरूलाई शरणमा राख्ने होइन। अब त्यही शरणमै राखेर त आज यहाँसम्म बढेको छु म होइन।
हो नि, हो नि।
त्यही हो, सबैलाई आफ्नो ठाउँमा राख्नुपर्छ, त्यस्तो लाग्छ।
तपाईँले अहिले विवाह गर्नुभएको छ, उहाँ पनि के कुनै फ्यान अथवा लभ म्यारेज अथवा केही भनेको छैन?
ज्यू
अब एरेन्ज म्यारेज कसरी म्यारेज गर्नुभयो तपाईँले?
हजुर। एक्चुली यो मेरो चाहिँ लभ म्यारेजै हो। म विदेश जाने क्रममा चाहिँ मेरो भनौँ न माया प्रेम बस्यो भनौँ न, देख्दा, हजुर देख्दाखेरि नै, र त्यसरी मेरो चाहिँ माया प्रेम सुरु भएको हो भन्नुपर्दा।
ए विदेश जाँदा भनेपछि उहाँ विदेशमा, अहिले पनि विदेशमै कि स्वदेशमा?
ज्यू, अहिले पनि हुनुहुन्छ बाहिर, तर अब 2-4 महिनापछि सधैँको लागि आउनुहुन्छ।
उहाँलाई के म्यासेज छ?
उहाँलाई एउटा मिठो म्यासेज, म नमरुन्जेलसम्म धेरै माया गर्छु र यदि मेरो बुढी श्रीमती बिरामी कतै भयो भने होइन, कतै बिरामी भएर गाह्रो भएको छ भने मेरो 20 वर्ष पनि मेरो श्रीमतीलाई लागोस् भन्न चाहन्छु।
यति मिठो, यति होइन डिप हो, एकअर्कामा हुनुपर्ने पनि यही हो।
हजुर हजुर
उहाँलाई सम्झेर एउटा ढुङ्गामा ढुङ्गा भन्ने एउटा गीत चाहिँ सुनौँ न हामी।
ज्यू हजुर हस्। यो चाहिँ मेरो 2009मा निक्लेको सङ हो। अनि यो चाहिँ म यसको शब्द सङ्गीत म आफैले गर्ने मौका पाएँ भनौँ न, आफैले गरेँ। र यो ढुङ्गा ढुङ्गा चाहिँ स्पेसली आफ्नो श्रीमतीको लागि सुनाउन चाहन्छु।
प्लिज। ओके।
माथि है लेखमा चौरी गोठ, छैन मायामा केही खोट। हो माथि है लेखमा चौरी गोठ, छैन मायामा केही खोट। तरेर आउँछु म हिम नदी, नदिनु धोका मनमा चोट। लान्छु पेमा स्वयम्भू बौद्धमा, तिम्रो हातमा गौला गुम्बामा। हो लान्छु पेमा स्वयम्भू बौद्धमा, तिम्रो हात मागौँला गुम्बामा, ढुङ्गामा ढुङ्गामा, लामाको अक्षर ढुङ्गामा, चोखो मोया साटौन दिएर फुलको थुङ्गामा। Lasso.
Wow, thank you so much. अनि धेरै धेरै धन्यवाद। मलाई थाहा छ तपाईँ बिजी हुनुहुन्छ होइन, तैपनि अब तपाईँ यति सजिलो छ क्या होइन, खुसी पनि लाग्छ। अलिकति मेरो उमेरले पनि हो कि जस्तो पनि लाग्छ, अलिक रेस्पेक्ट हो कि जस्तो लाग्छ, किन भन्नु न।
हजुर।
धेरै नेपालको भनौँ न तपाईँ जस्तो एउटा चर्चित सिङ्गरहरू होइन, आर्टिस्टहरूले एकल गर्दाखेरि राम्रो रेस्पोन्स गर्छ क्या। अलिकति मेरो उमेरको ख्याल पनि गर्नुभयो होला होइन, तैपनि एनिवे तपाईँ आइदिनु भयो, तपाईँले यति मिठो आफ्नो समय उपलब्ध गराइदिनु भयो। मैले सोध्नु बिर्सेको केही कुरा छुटेको छ, केही राख्नु मन लाग्छ कसैलाई, केही म्यासेज त्यस्तो केही छ भने भन्नु है।
म्यासेज त खास त्यही हो, सधैँ खुसी रहनुहोस् भन्न चाहन्छु सबैलाई।
मैले सोध्नु बिर्सेको फेरि एउटा सानो टुक्रा क्लोजिङ गर्नुभन्दा अगाडि, के अरे तपाईँको नयाँ केही कुरा आउँदैछ, आउने तत्काल?
तत्कालै चाहिँ मेरो एउटा डियर प्यारे प्रशान्त तामाङज्यूको लागि ट्रिब्युट सङ आउँदैछ। त्यो गाना चाहिँ तपाईँहरूले सुनिसक्नु भएको अरे क्या नाम भन्ने गाना हो। त्यो गाना चाहिँ मैले आफ्नै भोकलमा राखेर उहाँलाई हार्दिक श्रद्धाञ्जली दिने एउटा मेरो चाहना छ र त्यो गाना चाँडै हजुरहरू सामु म पस्कनेछु र प्रशान्तज्यू मेरो प्यारेलाई सम्झँदै त्यही गाना अब चाँडै आउँदैछ। हजुर।
त्यो भयो। अनि अरू त तपाईँको नर्मली अरूलाई भनौँ न बेच्ने काम त छँदैछ होइन, गरिरहनु भएको छ।
अरूको त अब महिना महिनामै दुई तिनवटा आइरहन्छ। हजुर।
मलाई थाहा छ तपाईँ बिजी पनि हुनुहुन्छ, टाइम दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। वान सेकेन्ड हाले धेरै समय पछाडि दाजुभाइको भेटघाट भयो यसरी होइन, मिठो पोडकास्ट गर्नु पायो। इच्छा थियो तपाईँसँग अलिक छिटै गर्ने प्लान थियो, तैपनि अब समय नै यस्तो जुड्यो, तैपनि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि विशेष गरी मेन्दोला फुले परिवारको तर्फबाट हृदयदेखि नै thank you so much. नमस्ते। लस्सो फ्याफुल्जी।
मेरो तर्फबाट पनि मेन्दोला फुले परिवार र सम्पूर्ण विदेशमा रहने, नेपालमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि अन्तिममा।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan